दर्शकवृन्द, यति बेला हामी कोटेश्वरको मन्दिरदेखि केही माथि छौँ, जहाँ यता माथिबाट आउने बाटो यो गिदी खोलाको सानो पुल छ। यो पुल पनि जीर्ण बनिसकेको छ भने यहाँबाट यतापट्टि चाहिँ कोटेश्वर पर्छ र यो बाटो चाहिँ विशेष गरी यता चन्द्रकोट गाउँपालिका सँगसँगै मुसिकोट नगरपालिकाकै वडा नम्बर 5 का विभिन्न ठाउँहरूबाट, विशेषतः चन्द्रकोट गाउँपालिकाबाट भित्रनेहरूको चाहिँ मुख्य प्रवेशद्वारको रूपमा रहेको बाटो हो। यहाँ पैदल मार्ग मार्फत मात्रै आउन सकिन्छ भने यहाँ चाहिँ मोटर बाटो अझै आउन सकेको छैन। यहाँ मोटर बाटो ल्याएर केही गर्न सके पक्कै पनि यो ठाउँको पनि बृहत्तर विकास हुन सक्छ। यहाँ पनि धेरैभन्दा धेरै दर्शनार्थीहरू आउनको लागि सहज हुन्छ। त्यसैले पनि यतातर्फ मन्दिर व्यवस्थापन समिति, स्थानीय सरकार, मुसिकोट नगरपालिका लगायतले ध्यान दिनुपर्ने हुन्छ। हामी मन्दिरमा भइरहेको दृश्य तपाईँको लागि देखाइरहेका छौँ।
म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू यहाँ अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यो नाना बहिनी, यसै गरेर आजको
र हामीले।
को लागि 3005 प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि भगवान कोटेश्वर महादेवले सदा सर्वदा सुखी र ऐश्वर्यवान, धनवान, ज्ञानवान, गुणवान र उहाँको सदा सर्वदा शान्ति पाओस् भन्ने कामना गर्छु। मैले तुरन्त लगत्तै अब सन्मुखतिर यो सङ्कल्प सपुत्र सपुत्री सबहु सपरपुत्र परपुत्री सपरिवार सहित ममः सपति सबबन्धुवर्ग सहित ममः ममात्मा शुद्धि स्मृति स्मरान्त फल। खास गरेर यहाँहरू यहाँ आउनुभएको छ भगवान कोटेश्वरको श्री अनिल खनाल रहेको छ।
हजुर कहाँ हो?
त्यसै गरेर कुमारन राजा, त्यसै गरेर विष्णु अर्याल, सुभाष अर्याल लगायतको जय जय कोटेश्वर महादेव भन्ने भजनको जसरी हामीलाई यो कोटेश्वर महादेवको रौनक बढाएको छ।
अहिले यति बेला हामी गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 5 आँपचौरमा रहेको कोटेश्वर महादेव मन्दिरमा छौँ। आज 2079 श्रावण महिनाको अन्तिम सोमबार हो र यहाँ ठुलो मेला लागेको छ। यहाँ विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसैको जानकारी दिनको लागि मन्दिर व्यवस्थापन समिति कार्यवाहक अध्यक्ष हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो रुद्रराज खरेल, मुसिकोट नगरपालिका वार्ड नम्बर 5।
अहिले तपाईँहरूले यो मन्दिर व्यवस्थापन समितिले चाहिँ यो मेला महोत्सव व्यवस्थापनको लागि के के काम गर्नुभएको छ? यहाँ चाहिँ के के कार्यहरू भइरहेका छन्?
यो विशेष गरेर त यो 2051 सालमा यहाँ यो भगवान कोटेश्वरको प्रादुर्भाव भएको हो र यसमा गुरु परमानन्द 1008 गुरु परमानन्द गुरुजीले आएर यस ठाउँको नाम त्रिवेणी कोटेश्वर राख्नुभयो र हामी त्यतिखेर नै हामीले एउटा समिति गठन गऱ्यौँ। समिति भूपति खरेल जो स्वर्गीय हुनुभयो, उहाँ अध्यक्ष, म उपाध्यक्ष, त्यसै लीलामणिजी सचिव अनि तुलसीराम खरेल कोषाध्यक्ष भएर हामीले सुरु गऱ्यौँ। सुरु गरेपछि यसलाई व्यापक प्रचार प्रसार गर्नेतर्फ लागेर हामीले त्यतिखेर म गाविस अध्यक्ष पनि थिएँ र मैले सिधै साथीहरूसित सम्पर्क राखेर एनटिभी आएर पनि यसको र यो हाम्रो सिद्धेश्वर पनि छ गुफा, अति राम्रो छ त्यो, यिन दुईवटाको एनटिभीले प्रचार प्रसार गर्न थाल्यो। त्यसमा अझ विशेष भूमिका के रहेको छ भन्नुहुन्छ भने जसरी यहाँ जुन दिन यहाँ यो कोटेश्वरको यो पुजारीजीले प्राप्त गर्नुभयो त्यसै दिन हाम्रो अहिले यज्ञमूर्ति खरेल भन्ने हुनुहुन्छ काठमाडौँ, यज्ञमूर्तिले सपनामा पनि त्यही देख्नुहोस्, यहाँ पुजारीले जे देख्नुभयो त्यही देख्नु। अर्को दिन हामीलाई खबर गर्नुभयो, मैले यस्तो यस्तो देखेको छु, त्यहाँ के छ भनेपछि हो बुवा सेम त्यही हो भनेपछि उहाँले अहिले पनि जति अब योगदान गर्नुहुन्छ उहाँको विशेष योगदान छ। उहाँले चन्दा उठाउने, त्यसपछि गएर त्यसमा गएर विदेशहरूबाट विदेशमा जाने मान्छेहरूलाई ल तेरो यसरी काम हुन्छ, तैँले यसरी कोटेश्वरलाई भक्कल गर भन्ने, फेरि त्यो भक्कल गरेको यहाँ सबै पुगेको छ र उहाँको विशेष योगदान छ। उहाँका दाई दुर्गा प्रसाद खराल हुनुहुन्छ, उहाँ पनि यहाँको सल्लाहकार हुनुहुन्छ र हामी समितिले यो खास गरेर 5वटा मेला यहाँ हुन्छन् र सबभन्दा विशेष मेला भनेको यही नै हो। यसमा हाम्रो राम्रो हुन्छ अनि पुजारीलाई हामीले हाम्रो 8-9 लाखको कोष छ, त्यसमा विशेष भूमिका अब यज्ञमूर्ति लगायत हामीहरू सबैको छ र विदेशमा भएका साथीहरूले पनि त्यसमा सहयोग गरेर 8-9 लाखको छ लगभग कोष छ। त्यही कोषबाट हामीले महिनाको 5,000को दरले पुजारीलाई दिन्छौँ र पुजारीलाई हामीले पछिको हामीले पैसा यसमा लिन्नौँ र उहाँले नै गर्नुहुन्छ। र यो आज यो ठुलो पर्वको पैसा भने हामीले लिन्छौँ र त्यसैबाट चलेको छ। अनि यो सबै यिनी बोट बिरुवाहरू पनि खास केही थिएन। यसलाई पहिला पहिला यसलाई कोटेश्वर भन्दैन थिए, कोटे साउ भन्थे। मेरा विचारमा कोठे साउ हुनपर्छ। यो कोठे साउ भन्नाले यहाँ यो त नदी बढ्ने र यो कोठे साउ भन्नाले कोठे साउ हुँदा हुँदै के अरे कोटेश्वर भयो, त्यसरी भयो। अनि यो पालतिर यो विशेष गरेर यहाँहरूलाई मैले निवेदन गर्न के चाहेँ भने यो पालतिर यो घरमुताका देवता भन्ने छन्, यो परम्परादेखि उनीहरू पूजा गर्दै आएको। यहाँ सबै बाहिरका भक्तजनहरू आउनुभएको छ। यहाँ एउटा विषय त के छ भने शुद्ध पवित्र मनले यहाँ आँटेर गएपछि त्यो कुरा पुरा भएको छ। त्यसले गर्दाखेरि हामी समितिहरूलाई पनि काम गर्नको लागि अनि यस्तो व्यवस्थापन गर्न अब यो हामीले सम्हालेरै सक्दैनौँ। यति मान्छेहरू आउँछन्, कोही प्रचार प्रसार अहिले त बरु त अब जापानवासीहरूले तपाईँहरूलाई पनि पठाए। अब यो हाम्रो किरण खरेल, तुलाराम तिवारी राजा, त्यसै गरेर विष्णु अर्याल, सुरज अर्याल, उहाँहरूले अहिले विशेष भूमिका खेल्नुभयो, क्यासेटहरू पनि तयार गर्नुभयो, तपाईँहरूलाई पनि यहाँ प्रत्यक्ष प्रसारणको लागि पठाउनु भयो। अब किन छ भने उहाँहरूले पनि आँटेको कुराहरू कोटेश्वर महादेवले पुरा गरिदिएका छन्। उहाँहरूले के आँट्नुहुन्छ त्यो कुरा पुरा। आज जस्तै आज एउटा भोजनको व्यवस्था गर्नुभएको छ एउटा विष्णु खराल भन्नेले, यही बाटामा हाम्रो कोषाध्यक्षका भाइ हुनुहुन्छ, उहाँ जापान हुनुहुन्छ। उहाँले एउटा छोरीको विषयमा केही कल्पना गर्नु रहेछ, त्यो कल्पना पुरा भएछ। अनि उहाँले मलाई आजको सम्पूर्ण खर्च मेरो भनेर भोजनको सबै व्यवस्था उहाँले गर्नुभयो। त्यस्तै गरेर चियाको व्यवस्था आज तोयनारायण खरालका भाइ, यही मुसिकोट नगरपालिका वार्ड नम्बर 5 का तोयनारायण खरालका भाइ अनिल, उहाँ लन्डन हुनुहुन्छ, उहाँले त्यो व्यवस्था गर्नुहुन्छ। यसरी भक्तहरूबाट नै यो सबै चिज भएको छ। हामी त एउटा निमित्त बनेका छौँ, हामीले त उहाँहरूको यसो गर भनेर गरेका छौँ, व्यवस्थापन हामीले गरेका छौँ। उहाँले यहाँ हामीले यहाँ आउँदाखेरि यो चिया र भात खाएका हामीलाई यहाँको हाम्रो कुनै किसिमको उ छैन। हामीले शुद्ध
पक्कै पनि तपाईँहरूले जति मन्दिर व्यवस्थापनको लागि गरिरहनु भएको छ, अझै यहाँ धेरैभन्दा धेरै पर्यटकहरू, धार्मिक पर्यटक भित्राउनको लागि, यसको बृहत्तर विकासको लागि यहाँ एकदमै खड्केको भनेको जताबाट आउँदा पनि, चाहे त्यो आँपचौरको माथिल्लो भेगबाट होस्, चाहे यता साबिकको तुराङ गाविसबाट होस्, नभए यता तलबाट आउँदा पनि यहाँ बाटोको चाहिँ अलि जोखिम छ। त्यसको लागि चाहिँ यहाँहरूले नगरपालिकासँग अथवा के सोच्नु भएको छ, के छ योजना?
यो एकदम कति राम्रो प्रश्न यहाँले सोध्नुभयो। यसको लागि मैले सुरुबाट नै म गाविस अध्यक्ष हुँदाबाट नै यहाँ बाटो चाहिन्छ भनेर पहल गरेको हो। त्यसपछि गएर हामी त्यो 20-21 वर्षसम्म कुनै पालिकाहरू भएनन्। त्यसपछि पनि हामीले संयन्त्र हुन्थ्यो, जिल्ला विकास हुन्थ्यो, त्यहाँ पनि हामीले एउटा कुरा राख्यौँ। यो बाटो नहुँदाखेरि यसलाई धेरै ओझेलमा परेको छ। यदि बाटो हुन्छ भने यसको ठुलो महत्त्व पनि अगाडि बढ्छ र मान्छे पनि धेरै आउँछन् र यसमा राज्यबाट अझ त केक सुकाएको पनि यसमा केही जो भएको छैन। मैले राज्यसित के निवेदन गर्न चाहेँ भने राज्यले सबभन्दा पहिले यहाँ दुईवटा कुरा गर्नुपर्छ। एउटा, यो बाटो अनिवार्य तत्काल गर्नुपर्छ यदि राज्यले सुन्छ भने, पालिकाले सुन्छ भने। अर्को कुरा पर्यटन विकासको लागि यो पर एउटा ढुङ्गो छ, त्यसमा पुरै व्यवस्थित गराएर माथि कुनै राम्रो मूर्ति बनाइदिएर त्यसमा सट्ट सिँढी जाने गराउने, त्यो चारैतिर बार लगाइदिने अनि त्यहाँ माथि घन्टा लगाइदिने, त्यसबाट पर्यटनहरू पनि आकर्षक हुन्छ। र त्यस किसिमबाट यहाँ सबभन्दा ठुलो बाटाको नै आवश्यकता भएको हुनाले र यहाँ एउटा ट्रस, यसलाई हेर्नुहोस्, हामीले 3 दिन भयो यो लगाउन थालेको, यहाँ ट्रस हुन्थ्यो भने त यो लगाउनु पर्ने थिएन, घाम पनि छेक्न पऱ्यो अनि पानी पनि छेक्न पऱ्यो। पहिलो बाटो, दोस्रो ट्रस, त्यसपछि गएर यसको ग्राउन्ड सानो छ, यसको व्यवस्था गर्नुपर्ने आवश्यकता छ। राज्यले आजसम्म यसलाई पटक्कै दृष्टि नदिएको हुनाले म समितिको तर्फबाट, समितिको कार्यवाहक अध्यक्ष भएको नाताले मैले राज्यसित, पालिकाहरूसित मैले यो बाटालाई तुरुन्त र यो ट्रस्ट तुरुन्त बनाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँले महत्त्वपूर्ण जानकारी दिनुभयो, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी हामीसँग अर्को एकजना मन्दिर व्यवस्थापन समितिको सदस्य पनि हुनुहुन्छ, उहाँले यस कोटेश्वर महादेव मन्दिरको बारेमा थप जानकारी गराउँदै हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ बुवा यहाँलाई।
धेरै धेरै धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम दुर्गादत्त खरेल, गाउँ आँपचौर, मुसिकोट नगरपालिका वार्ड नम्बर 5।
अहिले यो मन्दिरमा भइरहेका संरचना जुन त्यो पुल झुलाको, लक्ष्मण झुलाको कुरा थियो, त्यसको बारेमा र अन्य तपाईँलाई मनमा लागेको कुरा बताइदिनुहोस् छोटकरीमा।
अब मैले छोटकरीमा म बताउँछु।
पुनः मैले निवेदन गर्न चाहेँ, हाम्रा भक्तजनहरू भित्र हुनुभएको छ, उहाँहरूलाई खोजेर यहाँहरूले लिएर गएर भण्डारा गराइदिनु, भोजन गराइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहेँ।
यो घन्टी स्तब्ध लक्ष्मण दामोदर घनश्याम भण्डारी रामु डिलु जुहाङ स्वर्गीय बुवा ओमप्रकाश र आमा बेलकुमारीको पुण्य स्मृतिमा हाल मणिग्राम उहाँबाट बनेको हो यो मन्दिर।
त्यसै गरेर चिया र प्रसादको व्यवस्था गरिदिनु मैले अनुरोध गर्न चाहेँ।
भक्तजनहरूको सहयोग पौवा विष्णु खरेल हाम्रै भतिजा हो, विष्णु खरेलको नेतृत्वमा जापानमा बस्ने भाइहरूबाट भयो।
तपाईँहरूले हात जोडेर सोध्नुहोस् उहाँहरूलाई। भर्खरै हाम्रो कलाकार ओम सेन्चुरी पनि आउनुभएको छ, खै उहाँलाई पनि सोधे जस्तो लागेको छैन, त्यसै उहाँको टिम होला। मैले यहाँहरूलाई पुनः निवेदन गर्न चाहेँ, यहाँहरूले गएर अति विनम्रताको साथ उहाँहरूलाई सोधेर उहाँहरूलाई लिएर गएर भोजन गराइदिनु र चिया जलपान गराइदिनु म हार्दिक अनुरोध गर्न चाहेँ।
र एउटा कुरा विष्णुबाट यो टिन चाहिँ जीर्ण भएको थियो, त्यो अहिले गत वर्ष उहाँले चाहिँ त्यो टिन पनि बदलिदिनु भयो फेरि आफ्नै उसमा, र उहाँ यसको लागि सहाय हुन्छ। बसा क्याप्टेन नरहरि अर्याल, अहिले जुन नरहरि अर्याल रूपाकोट अहिलेको डिआइजी घनश्याम अर्यालको बुवा, उहाँले बनाउनु भएको यो बसा। त्यसपछि स्वर्गीय बुवा हरिनन्द अर्याल र आमा कौशिलाको पुण्य स्मृतिमा पौवामाथिको पाकघर अघि नै हाम्रो अध्यक्षबाट भयो, भूपति खरेलबाट भयो। त्यसपछि गणेश मन्दिर सामाजिक, यसमा धेरै थोरै कसैको होला, तर हामीले 5000 भए पनि 1 लाख भए पनि जे भए पनि यो सबैको सहयोगबाट बनेको हो। वाचनालय स्वर्गीय टिकाराम गैरेद्वारा निर्मित आफ्नो बुवा र आमाको स्मृतिमा। नयाँ पाकघर भक्तजनहरूको सहयोग जुन उता पछाडि बन्दैछ। मैरी नेत्रप्रसाद खरेल अहिले काठमाडौँ हुनुहुन्छ, उहाँबाट बनेको हो। सहस्रधारा तुराङ निवासी कृष्ण सापकोटा अहिले अस्ट्रेलिया हुनुहुन्छ, कृष्ण सापकोटाले बनाउनु भयो। त्यसपछि मन्दिर नजिकै गौमुखी धारा कल्पना खरेल हाल चितवन, पहिला यहाँ हुनुहुन्थ्यो कृष्ण खरेल, एउटा दुर्घटना परेर बमगामा उहाँको निधन भयो, उहाँको पुण्य स्मृतिमा उहाँले बनाउनु भयो। त्यसपछि डिलाकुण्ड र मैरी तल्तिरपट्टि रिक्मा खरेल जोशी र त्यसपछि ग्रीष्मा जोशी हाल अस्ट्रेलिया, उहाँहरूले आफ्नो हजुरआमा डिला खरेल मेरो आमा यज्ञमूर्ति खरेल मेरो आमा पनि हो, उहाँको स्मृतिमा बनाइदिएको। चौपारी हिरामणि अर्याल, यो जुन अहिले बसेको चौपारी छ, हिरामणि अर्याल जुन पहिले कमिटी सरमा हेड सर हुनुहुन्थ्यो, उहाँले बनाइदिनु भएको हो। पुल, अब पुलको विषयमा मैले अहिले अघि नै भन्दा भन्दै म अलि त्यो म भन्न सकिनँ। र माथिको छोटो पुल छ, स्वर्गीय नरेश्वर भण्डारीको पुण्य स्मृतिमा तेज भण्डारी र छोरीहरू एवं अन्य परिवारको सहयोगबाट यहाँ एउटा छोटो पुल छ, हजुरहरूले देख्नुभयो होला, त्यो नगएको भए त्यहाँ देख्न सक्नुहुनेछ। पाकघर अगाडिको एउटा धारा छ, दिलु अर्यालको आमा लक्ष्मीमा अर्यालबाट बनेको उतापट्टिको धारा। त्रिपाल, यो जुन त्रिपाल टाङ्गिएको छ।
यसै गरी हामीसँग यो कोटेश्वर महादेव मन्दिर उहाँले जुन सपनाको कल्पना गर्नुभएको थियो र उहाँले यो मन्दिर पत्ता लगाउनु भएको थियो, पुजारी दिल्लीराज सापकोटा हामीसँग हुनुहुन्छ। बुवा, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
यो मन्दिरमा चाहिँ कहिलेदेखि पूजाआजा सुरु भयो, तपाईँले कसरी पत्ता लगाउनु भएको थियो, त्यो छोटकरीमा बताइदिनुहोस् त।
हस् धन्यवाद। एउटा छारीमा बसेको थिएँ म। त्यो बसेको ठाउँमाबाट मलाई सुत्न मन लाग्यो। मलाई त्यहाँ निद्रा परेछ थोरै समय मात्रै, 5-7 मिनट मात्रै म त्यहाँ सुतेछु। त्यो सुतेको बेला मलाई सपना भयो। अनि सपना कस्तो भयो त भन्नाले, जस्तै दर्शनार्थीको लाइन चलेको छ, महिला पुरुषको दुई लाइन चलेको छ, अनि पाठ पढाइ चलेको छ, हवन कीर्तन भण्डारा चलेको छ, अब भिडभाड छ। त्यस्तो मलाई त्यहाँ दृश्य मिल्यो। भित्रबाट एकदम भगवान्ले भन्नु रहेछ अरे, कमलबाट जल निकालिदिने, शान्ति गरिदिने, तेल लगाइदिने, कोही जटाधारी हुनुहुन्छ, कोही सफेद तोला हुनुहुन्छ, कोही चाहिँ देवीहरू सुन्दर रूपमा हुनुहुन्छ, कोही कस्ता रूपमा देख्नुहुन्छ, झलङ्ग झुलुङ। यहाँ मलाई दृश्य आयो, सपना भयो। त्यो भइसकेपछि मलाई त्यसो भइसकेपछि म जागेँ। जागिसकेपछि ओहो के यस्तो अनौठो मलाई सपना भयो भन्ने कुरा मलाई एकछिन महसुस भयो। त्यसपछि अब मलाई यो ठाउँमा मलाई आउने इच्छा भयो। फेरि आउने इच्छा भइसकेपछि म त्यताबाट टाढा छैन ठाउँ, यहीँ देखाइदिनुपर्छ भगवान्ले। त्यसपछि म आउँदै थिएँ, यो यहाँ झाडी रहेछ, कालीझाडी झाङहरू रुखहरू बाज्नु रहेछ। त्यसै बुट्टा पन्स्याउने, म मर्काउने कसो कसो गरेर यहाँ मैले सामान्य मसीखरी गौलता चेत्नी ओर्ने गर्दाखेरि सानो पाल यहाँ दर्शन पाएँ। सानो पालबाट मैले त्यहाँ दर्शन पाएँ। यसरी त्यसभन्दा पहिले रहन्छ हातमा चाहिँ पस्ने पाल भेटियो। त्यसबाट मलाई हेर्ने इच्छा भयो।
अनि हेरेको छु, हेरेको छु, हेरेको छु, पौने घन्टा आधी घन्टा मैले समय त्यहीँ बिताएँ। साधन छैन, बत्ती छैन, अँध्यारो छ, मैले चाहिँ छेकेको छु, अब डर पनि लागिराखेको छ केही जनावर आउँछन् कि भनेर। त्यसपछि हेर्दा हेर्दै केही मात्रामा शिवलिङ्गको ज्योतिर्लिङ्गको मैले चाहिँ दर्शन पाएँ। त्यो भइसकेपछि भित्र मन्त्र पहरी बनेको जल हल्दनी चल्चनी भइरहेको छ, ज्योतिर्लिङ्ग भगवान्को आकार त्यहाँ दर्शन मिल्यो। अनि त्यो भइसकेपछि मलाई आश्चर्य, धेरै आश्चर्य लाग्यो, ओहो किन यस्तो मलाई देखाउनु प्रभुले भन्ने कुरा भयो। त्यसपछि लिएर भगवान्को कृपाले फेरि मलाई एकदम अशान्ति के भयो के भयो र त्यहाँ पहिला गएका ठाउँमा बसेँ, तर मलाई खटपटी हुने, पसिना आउने, औडा हुने त्यस्तो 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 भइरह्यो। त्यहाँबाट केही फुलहरू पराउँदै खोलाउँदै गएर फुलपाती टिपेर लिएर आएर अनि फुल चढाउने, केही चढाउने, आधा फुल चढाउने, म ध्यान गर्ने गर्दा गर्दै मलाई केही महसुस शीतल भयो। शीतल भइसकेपछि एउटा चट्टान ढुङ्गा लगाएर त्यो पुवालको मैले वरिपरि कुट्न थालेँ, हान्न थालेँ। अनि हान्दा हान्दै केही बाहिरबाट केही प्रकाश मात्र भित्र पस्यो। त्यहाँ अरू फेरि हेर्न इच्छा भयो। अनि हेर्दाखेरि अरू अरू मूर्ति पनि त्यहाँ देखा पर्नुभयो। वरिपरि ठ्याक्क शिलाहरू, शिव, पार्वती, गणेश, हनुमान, अब 33 कोटी भगवान्को यहाँ दर्शन मिल्यो। त्यसपछि मेरो समय सिद्धि होला, 7 पऱ्यो, म घरमा गएँ होइन, गाई लिएर गएँ। त्यसपछि लिएर रातिमा मलाई सपना आउनु थाल्यो। राति म यहाँ उडेर आउने अनि दर्शन गर्ने, त्यस्तै गर्ने रहेछ अरे सपना पनि। अनि म विपनामा जागेँ, अनि बिहान उठेँ, नुहाइधुवाइ गरेँ, घरमा पनि यताउता धुपबत्ती गरेँ अरे। अनि मैले कसैलाई थाहा दिएको छैन, हल्ला व्यापक गरेको छैन मैले। अनि गाई फुकाएर आउने मैले इच्छा भयो, फेरि भोकै थियो कि।
यसलाई छोटकरीमा गर्नुहोस् है, यहाँ धेरै दर्शनार्थीहरू पनि हुनुहुन्छ।
ल ल हजुर सुन्नुहोस्। त्यसपछि लिएर 4-5 दिन मैले त्यसै गर्दै गएँ। त्यसपछि पाँचौँ दिन चाहिँ पुरा चाहिँ कुराकानी भयो भने यस्ता कुरा चाहिँ अराए गर्ने मलाई त्यस्तो चाहिँ मलाई त्यसो महसुस भयो। त्यसपछि मैले अब घरमा गएर बुवालाई पनि थाहा दिएको थिइनँ। त्यहाँबाट गइसकेपछि गाउँलेलाई, टोललाई, छिमेकीलाई सबै वरिपरिलाई जानकारी गराएर यहाँ फल्ना जग्गा यस्तो भगवान्को अवतार भएछ र सबै अब जाम दर्शन गरौँ भन्ने कुरा सबैलाई जानकारी गराएर अनि यहाँ भक्तहरू आउने जाने हुन थाल्नुभयो। अनि आएर हेरिसकेपछि सबै भक्तहरू आएर हेर्न थाल्नुभयो। हेरिसकेपछि उहाँहरूमा धेरै मोहित हुनुभयो, आश्चर्य मान्नुभयो। अब यहाँ के गर्ने भन्ने निर्णय भएपछि अब भोलिबाट हजुरले यहाँ बत्ती बाल्ने सुरु गर्ने, धुपबत्ती सुरु गर्ने, हाम्रो सल्लाह अब अगाडि यहीँ हुन्छ। अब हामीले मात्रै ओके मात्रै भनेर भएन, यो सबैको सार्वजनिक ठाउँ पऱ्यो। अब हामीलाई गुरुले ल्याएर परमानन्द गुरु विद्वान हुनुहुन्छ, सन्तहरू ल्याउनुपर्छ यो ठाउँलाई भनेर गुरुले भदौमा ल्याइयो यहाँ है। गुरुले चाहिँ दर्शन गरिसकेपछि गुरु पनि प्रभावित भएर त्रिवेणी कोटेश्वर, कोटी कोटी भगवान् भएको हुनाले कोटेश्वर महादेव भन्ने नामकरण गुरुबाट, परमानन्द गुरुबाट नामकरण भयो, शिलान्यास भयो।
अब अन्त्यमा यहाँ चाहिँ खास भक्तहरू चाहिँ किन आउने, यहाँ आइसकेपछि के हुन्छ?
यहाँ आउने भक्तहरू साह्रै श्रद्धा साथ आउनुहुन्छ। केही कुरा सोचेको पुगेर मनका चाहिँ कुराहरू यहाँ सोच्नु नै छ, त्यहाँबाट धेरै राम्रो हो। हामीलाई सोचेभन्दा धेरै फरकले हामीलाई राम्रो भयो। यो धेरै शक्ति ठाउँ रहेछ, यो ठाउँ हामी आउनुपर्छ है साथी हो, फेरि पनि आउनुपर्छ भन्ने जाने गर्नुहुन्छ। यो
यहाँलाई महत्त्वपूर्ण समय दिनुभयो, व्यस्तताका बावजुद धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ मेरो। हवस् त।
हाम्रा बीटीभीका साथीहरू र अन्य पत्रकारहरू र हाम्रा जनप्रतिनिधिहरू र विभिन्न सङ्घ संस्थाबाट यहाँ पाल्नु भएको छ। हामीले उहाँहरूलाई सम्मान गर्ने हाम्रो कर्तव्य हुन जान्छ। तसर्थ मैले हाम्रो समितिको तर्फबाट आदरणीय सचिव लीलामणि अर्यालज्यूलाई र समितिका सदस्य दिल्लीराज अर्यालज्यूलाई त्यसको व्यवस्थापन गरिदिनु म हार्दिक अनुरोध गर्न चाहेँ। र त्यसै गरेर र यो अहिले यो सम्मान कार्यक्रमको लागि दिल्लीराज अर्यालज्यूलाई यो कार्यक्रम सञ्चालन गर्नु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्मान कार्यक्रम हामीले मुस्कोट नगरपालिका वार्ड नम्बर 5 का वडाध्यक्ष श्री ऋषिश्वर अर्याललाई मञ्चमा आइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सम्मान कार्यक्रममा सरिक भइदिनु हुन यसै व्यवस्थापन समितिका काबा अध्यक्ष श्री रुद्रराज खरेलज्यू एवं सचिव लीलामणि अर्यालज्यू र दुर्गादत्त खरेलज्यूले हाम्रा पाहुनाहरूलाई मायाको चिन्ह हस्तान्तरण गरेर खादा र टिकाले सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 5 आँपचौरका वडा अध्यक्ष श्री ईश्वर अर्यालज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। व्यवस्थापन समितिका पदाधिकारीहरूले वडा अध्यक्ष श्री ईश्वर अर्यालज्यूलाई त्यसै गरी तमघासबाट पाल्नुभएका बीटीभी सञ्चालक श्री महेश बोराज्यूलाई पनि मायाको चिन्ह एवं सम्मान ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बीटीभीकै सञ्चालक अजय खड्काज्यूलाई पनि म मायाको चिन्ह एवं सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मालिका अनलाइनका पत्रकार हुकुम थापाज्यू, मालिका अनलाइनका पत्रकार हुकुम थापाज्यूलाई, त्यसै गरी जय जय कोटेश्वर भजन निर्माणका सदस्य एवं शब्दचयन एवं स्वर्गधनी ओम सेन्चुरीज्यूलाई पनि मायाको चिन्ह एवं सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो प्रतिभाशाली विद्यार्थी पढाइ बिल्कुल नछोडिदिनु, कलाकारमा पनि सफल।
त्यसै गरी जय जय कोटेश्वर भजन निर्माणमा छायाङ्कन गर्नुभएका निशान सारू मगरज्यूलाई पनि म सहयोग गर्नुहुने लक्ष्मण श्रीषज्यूलाई पनि म मायाको चिन्ह एवं सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। यहाँ यस्तै कार्यक्रममा आइदिनु होला, माया गरिदिनु।
उहाँले बडीगार्ड अनलाइन मार्फत जय जय कोटेश्वर भजनलाई बजारमा सार्वजनिक गरिसक्नु भएको छ। अमलाबोट अनलाइन.कमका सञ्चालक एवं जय जय कोटेश्वर भजन निर्माणका निर्देशक एवं सम्पादक श्री महेन्द्र कौशलज्यूलाई मायाको चिन्ह एवं सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। यहाँ आइराख्नु होला आफ्नै
त्यसै गरी जय जय कोटेश्वर भजनमा स्वर दिनुभएको लक्ष्मी खड्काज्यूलाई पनि हामी यति बेला सम्झिन चाहन्छौँ। त्यसै गरी लय दिनुभएका महेन्द्र भण्डारीज्यूलाई पनि हामी यति बेला सम्झिन चाहन्छौँ। त्यसै गरी यस भजन निर्माणमा आँपचौर भजन मण्डली परिवार सम्पूर्ण चन्दादाताहरूलाई पनि एकमुष्ट रूपमा हामी सम्झना एवं सम्मान गर्न चाहन्छौँ।
समन्वय सबै एकदम विशेष हुँदैछ, हुन्छ प्रगति।
लोकेश्वर महादेव समितिका अध्यक्ष सूर्यमती खरेलज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन एवं मायाको चिन्ह लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लक्ष्मीनारायण मन्दिर मिमिया 5 व्यवस्थापन समिति अध्यक्ष सूर्यमती खरेलज्यू। त्यसै गरी मजुवा प्रहरी चौकी इन्चार्ज राजु थापाज्यूलाई पनि मायाको चिन्ह लिइदिनु हुन एवं सम्मान ग्रहण गरिदिनु हुन म स्टेजमा निम्त्याउँछु। मजुवा प्रहरी चौकी यो खाली समयमा यहाँहरूले मन्दिरको प्राङ्गणमा टिकटक बनाएर पनि मनोरञ्जन लिन सक्नुहुनेछ। प्रथम पुरस्कार 8849, द्वितीय पुरस्कार 3676 र तृतीय पुरस्कार 2051 रहेको छ। यो पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। दुर्गा भवन माविका प्राचार्य विष्णु भट्टराई सर, त्यसै गरी मजुवा प्रहरी चौकीका इन्चार्ज राजु थापाज्यू, प्रास तेजबहादुर ओलीज्यूलाई पनि आफ्नो सम्मान लिइदिनु हुन म मञ्चमा निम्ताउन चाहन्छु। कफी विकास केन्द्र प्रास।
एकदम आश्वस्त छौँ।
त्यसै गरी आँपचौर हेपो इन्चार्ज माधव घिमिरेज्यूलाई पनि सम्मान ग्रहण गरिदिनु हुन म मञ्चमा निम्त्याउँछु।
धेरै धेरै धन्यवाद। कार्यक्रममा अब
कफी विकास केन्द्रका प्रास तेजबहादुर ओलीज्यू कृपया आफ्नो सम्मान लिइदिनु होला। यो पनि हाम्रो जय जय कोटेश्वर टिमले नै हामीलाई प्रदान गरेको थियो। आज आउने विशेष पाहुनाहरूलाई यहाँहरूले हाम्रो एउटा मायाको चिन्ह दिएर सम्मान गरिदिनु होला भनेर जय जय कोटेश्वर टिमले नै हामीलाई यो मायाको चिन्ह प्रदान गरेको थियो। त्यो नै हामीले व्यवस्थापन समितिले हस्तान्तरण। शिवशङ्कर माध्यमिक विद्यालयका प्रधानाध्यापक बाबुराम काफ्लेज्यूलाई पनि दिन अगाडिदेखि खटिरहनुभएका कोटेश्वर युवा क्लब मिमिया फाँटका अध्यक्ष श्री कृष्ण खरेलज्यूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। कृष्ण खरेलज्यू कृपया कोटेश्वर युवा क्लबका अध्यक्ष कृष्ण खरेलज्यूलाई मायाको चिन्ह लिइदिनु हुनका लागि एवं सम्मान ग्रहण गरिदिनुको लागि म मञ्चमा निम्ताउँछु। उहाँहरूले 3-4 दिन अगाडिदेखि यहाँको बाटो निर्माण होस् या यहाँको कुनै पनि पक्षको व्यवस्थापनको लागि उहाँहरू दिनरात खटिराख्नु भएको थियो। हामीले उहाँको सम्पूर्ण परिवारलाई धन्यवाद पनि दिन चाहन्छौँ। तालुहरूलाई हार्दिक धन्यवाद दिँदै म अब यो सम्मानको कार्यक्रमलाई यही विसर्जन गर्दै
यो जय जय कोटेश्वर भन्ने जो सुरुवात जो किरण खरेल जो जापानमा हुनुहुन्छ, किरण खरेल, तुलाराम तिवारी राजा, त्यसै गरी फिनल्यान्ड निवासी विष्णु अर्याल, अस्ट्रेलिया निवासी सुरज अर्याल लगायतका साथीहरूले जो एउटा ग्रुपै बनाएर पुरै टोली बनाएर यसको प्रचार प्रसारको लागि जो किरण खरेलले बीजारोपण गर्नुभयो, उहाँका बुवालाई हामीले सम्मान गर्नु हाम्रो दायित्व र कर्तव्य हुन्छ। तसर्थ आदरणीय किरण खरेलका बुवा श्री छवि खरेलज्यूलाई खादा र मायाको चिनो दिएर सम्मान गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरेर आदरणीय व्यक्तित्व हाम्रा पूर्व वार्ड अध्यक्ष र समाजसेवी श्री भाइरथ खरेलज्यूलाई पनि हामीले यहाँ जसरी दिब्रुङमा लोकेश्वर महादेवमा पौवा निर्माणको लागि लाग्नु भएको छ, त्यसै गरी यहाँ पनि अहोरात्र खटिनु भएको छ, उहाँलाई पनि हामीले सम्मान गर्नुपर्ने भएको हुनाले उहाँलाई समितिको तर्फबाट खादा र टीका लगाएर र मायाको चिन्ह दिएर सम्मान गर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर मैले पुनः निवेदन गर्न चाहेँ, यदि।
पछिल्लो समयमा जुन एउटा जागरुकता आएको छ, धर्मप्रति आस्था जागेको छ, यसकारण हामी यो कोटेश्वर मन्दिरको सेरोफेरोमा जन्म लिएर विदेशमा कर्मथलो बनाउनुभएका सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्मान साथ हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूले यो मन्दिरको व्यापक प्रचार प्रसार एवं आर्थिक सहयोग गरेर यसको यो कार्यक्रम भव्य एवं सभ्य रूपमा सफल पार्नका लागि सहयोग गर्नुभएको छ। सम्पूर्ण भक्तालुजनहरूले जय जय कोटेश्वर भजनलाई युट्युब मार्फत सर्च गरेर एवं अमलाबेट अनलाइन युट्युब च्यानल मार्फत पनि यहाँहरूले हेरेर मनोरञ्जन लिनुहुनेछ भन्दै म ल लास्टमा अहिले पछिल्लो समयमा आएको टिकटकमा यहाँहरू सबैलाई भाइरल हुनुहोला र पुरस्कार जितेर प्रथम हुनुहोला।
यहाँ चाहिँ विभिन्न ठाउँबाट दर्शनार्थीहरू पूजाआजा गर्नको लागि आउने गर्नुहुन्छ। विशेषतः मनले आँटेको चिताएको पुरा हुने विश्वासका साथ यहाँ धर्मावलम्बीहरू आउने गर्नुहुन्छ। यसै क्रममा मसँग एकजना बुवा हुनुहुन्छ। कहाँबाट आउनुभयो तपाईँ
म तल्ला फाँटदेखि आएको हजुर।
पूजाआजाको लागि?
हजुर हजुर, एकदम पूजा।
यहाँ खास चाहिँ किन आउँछन् मान्छेहरू?
यो शिवालय मन्दिर अनि यो कोटेश्वर यो गुल्मीकै एकदमै अत्यन्तै रमणीय ठाउँ, तर यो प्रचार प्रसारको बिना चाहिँ पछाडि परेको भन्ने सुन्नमा आयो। अहिले जय जय कोटेश्वर जुन एल्बम निस्किसकेपछि त्यसको प्रचार प्रसारको कारणले पनि कस्तो रहेछ भनेर हामी चाहिँ त्यसरी भिजिट गर्न आएको अवस्था हो। तर यहाँ चाहिँ भक्त, म कृष्ण गेवाली, मेरो घर चाहिँ रुरु क्षेत्र 1 रिडी गुल्मी पर्छ।
हजुरको शुभ नाम बताइदिनुहोस् न पहिले।
अहिले भ्रमण गर्दै यतातिर आइरहेको अवस्था हो। र यहाँ चाहिँ विशेष यो शिवालय मन्दिर भएको कारणले पनि यो श्रावण महिना शिवको आराधना गर्ने समय, त्यसमा पनि अझै सोमबार विशेष र अन्तिम सोमबार यहाँ चाहिँ भव्य कार्यक्रमहरू हुने रहेको कारणले हामी त्यसरी पार्टिसिपेट हुन आएको।
यहाँ तपाईँ पहिलोचोटि आउनुभयो कि यसभन्दा अगाडि पनि आउनुभयो?
म पहिलोपटक हो।
कस्तो लाग्यो यो ठाउँ चाहिँ?
अत्यन्तै रमणीय छ, एकदमै दुईवटा पहाडको खोजमा रहेको र आउँदाखेरिको जुन प्यासेज हिँड्ने बाटोहरू पनि एकदम रमाइलो लाग्यो र एडभेन्चरस भयो मेरो लागि चाहिँ। त्यस्तो भयो।
यहाँ चाहिँ अझै थप पर्यटन भित्राउनको लागि, धार्मिक पर्यटन ल्याउनको लागि चाहिँ के गर्नुपर्ने देखियो तपाईँको तर्फबाट?
अलिकति हुन त यो पदमार्गलाई अलि व्यवस्थित गर्न सकियो भने त्यसमा सहज हुनेछ। जस्तै मोटरेबल रोडहरू सक्सेस नभए पनि सुरुवाती अवस्थामा जुन चाहिँ पदमार्गहरूलाई व्यवस्थापन गर्ने र प्रचार प्रसारलाई बढावा दिने यी कामहरू गर्न सकियो भने सायदै पर्यटकहरू भित्रिन्छन् जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले भर्खरै मात्र कुराकानी गऱ्यौँ। रुरु क्षेत्र गाउँपालिकाबाट आउनुभएका एकजना दर्शनार्थी, उहाँ चाहिँ आफ्नो मनको इच्छा पुरा हुने विश्वासले यहाँ आएको बताउँदै हुनुहुन्थ्यो। उहाँले चाहिँ नि यहाँ आउँदा पदमार्ग वा पैदल मार्गलाई अझै व्यवस्थित बनाउनु पर्ने देखिन्छ भन्नुभएको थियो। त्यसै गरी मसँग अर्को एकजना बुवा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। हजुरको शुभ नाम के हो? हजुरको नाम के हो?
भक्तबहादुर हो, भक्तबहादुर
के बहादुर? कहाँबाट आउनुभयो? कहाँबाट?
गाउँबाट।
आप्चोरबाट। यहाँ चाहिँ किन आउनु भएको हो खासमा?
किन आउने यसो देवताको दर्शन गर्न, एक दुई पैसा भोलि चढाउन,
यहाँ आएपछि के हुन्छ तपाईँलाई?
केही शीतल होला भनेर।
यो ठाउँ कस्तो लाग्यो?
यो राम्रै राम्रो मानियो, राम्रो मानेर आइयो।
हस्, धन्यवाद। दर्शकवृन्दहरू, हामी साउने सोमबारको रिपोर्टिङकै क्रममा छौँ। यति बेला अर्को एकजना दिदीलाई देखिरहेको छु मैले। हजुर चाहिँ कहाँबाट आउनुभयो? तपाईँको शुभ नाम के हो?
नमस्ते, मेरो नाम सुकमाया विक, आँपचौर डाँडा पोखरीबाट।
यहाँ चाहिँ पहिलोचोटि आउनुभयो कि आइरहनुहुन्छ?
म पहिलोचोटि हो यहाँ आएको।
नजिकै भएर पनि पहिलोचोटि आउनुभयो। यहाँ आएपछि चाहिँ तपाईँलाई कस्तो महसुस भयो, कस्तो रहेछ ठाउँ चाहिँ?
ठाउँ त अब जता पनि राम्रो छ। अब
यहाँ चाहिँ खास के गर्न आउनुहुन्छ? यहाँ आयो भने चाहिँ के हुन्छ?
आयो भने अब आफूले मागेको पुरा हुन्छ भनेर।
हस्, धन्यवाद। शुभ नाम के हो?
मेरो नाम तारा शर्मा।
कहाँबाट आउनुभयो?
म मुस्कोट नगरपालिका वार्ड नम्बर 6 कुर्गा भुवाचिरी।
यहाँ चाहिँ पहिलोचोटि आउनुभयो कि आइरहनुहुन्छ?
यहाँ त आइराखेको अहिले 8-9 वर्षमा दोस्रो पटक हो।
यहाँ चाहिँ तपाईँहरू खास के को लागि आउनुहुन्छ?
यहाँ हामी पूजाआजाको लागि अब यहाँ पहिल्यैदेखि मानिराखेको होइन। यहाँ गुप्तमा भगवान हुनुहुन्छ, उहाँलाई पूजा गरेपछि सबै चिज पाइन्छ भन्ने विश्वासले आएको।
यो ठाउँ चाहिँ यहाँ आउँदा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
यहाँ आउँदा आनन्द लाग्छ।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको मनोकाङ्क्षा पुरा होस्।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यो ठाउँ एकान्तमा छ र एकान्तमा भएकै कारण यहाँ चाहिँ मानिसहरू आइसकेपछि आनन्दको महसुस गर्न सक्छन्। अर्को एकजना आमा आउनुभएको छ, कहाँबाट आउनुभयो?
हिम्मेबाट।
यहाँको शुभ नाम?
मेरो बसन्ती राणा।
यहाँ त नजिकै हुनुहुन्छ, यहाँ आइरहनुहुन्छ होला। कस्तो लाग्छ यो ठाउँ, खास किन आउने मान्छेहरू यहाँ चाहिँ?
यहाँ एकदम रमाइलो लाग्छ हामीलाई। यहाँ पूजा गर्ने, नागको पूजा भन्छन् यहाँ, झाँक्रीका अब के का हुन्, एकदम रमाइलो लाग्छ हामीलाई।
यहाँ आएपछि मनले चिताएको पुरा हुन्छ त?
खै हामीलाई पुरा भएकै सकेन अझैसम्म।
भिडियो हेरेर बसिरहनु भएका मानिसहरूलाई चाहिँ के भन्नुहुन्छ यहाँले यहाँ आउनको लागि?
हामीले त यहाँ आउनुहोस्, अब दिदीबहिनी दाजुभाइ आमा बुवा होइन सुहाउनु सबै आउनुहोस्, रमाइलो हुन्छ, राम्रो हुन्छ, मनले चिताएको चाहेको पुग्छ भन्छौँ हामीले।
हस्, यहाँले पनि मनले चिताएको पुरा होस्। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
उहाँले पनि भर्खरै मात्र आफूले मनले चिताएको कुरा चाहिँ पुरा हुन्छ, यहाँ चाहिँ टाढा टाढाबाट भक्तजनहरू आउने गर्नुहुन्छ भन्नुभएको छ। पक्कै पनि यहाँको विकासको लागि धेरै गर्नुपर्ने देखिन्छ, जस्तो भौतिक संरचना निर्माणका कुराहरू र सँगै यहाँ मोटर बाटो पनि ल्याउन सके अझै सहज तरिकाले यहाँ चाहिँ धार्मिक पर्यटनहरू पनि भित्र्याउन सकिन्छ। यहाँ चाहिँ मेडिटेसन लगायतका अन्य आध्यात्मिक कुराहरूलाई पनि जोड्न सकिन्छ भने निकै आनन्दको ठाउँ छ। चिसो कलकल नदी बगिरहेको छ। यसै क्रममा पूजाआजा सकेर फेरि अर्को आमा आउँदै हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्छु, कहाँबाट किन आउनु भएको रहेछ। आमा नमस्ते, कहाँबाट आउनुभयो
यही ढाबाबाट, झुर्मा ढाबाबाट।
अनि यहाँ चाहिँ किन आउनुहुन्छ खास?
यहाँ कोटेश्वर देवताको दर्शन गर्न
कस्तो लाग्यो यहाँ आएपछि चाहिँ के हुन्छ?
आनन्द हुन्छ। भगवान्ले पुर्याउँछन् भनेर आनन्द हुन्छ। यो के हो, फेरि घर जाऊँ भन्ने हुन्छ। त्यही मेरो मानकुमारी सापकोटा।
शुभ नाम? ल हस्, यहाँको मनोकामना पुरा होस्, धन्यवाद।
नमस्ते।
उहाँले भने जस्तै यहाँ चाहिँ मानिसहरू आफ्नो मनोकामना पुरा गर्नको लागि विभिन्न ठाउँबाट आउने गर्नुहुन्छ। पक्कै पनि भिडियो हेरेर बसिरहनुभएका दर्शकवृन्दहरू जापानमा बस्ने यहाँका स्थानीयहरूले निकै सहयोग गरिरहनु भएको छ। यहाँको प्रचार प्रचारको लागि जय जय कोटेश्वर नामक गीति भजन पनि बजारमा ल्याउनु भएको छ भने अन्य यहाँ मेला व्यवस्थापनको लागि र यहाँको प्रचार प्रचारको लागि किरण खरेल लगायतका युवाहरू निरन्तर जुटिरहनु भएको छ। उहाँको निरन्तरको प्रयासले नै यहाँ धेरैभन्दा धेरै टाढा टाढाबाट भक्तजनहरू भित्राउनको लागि चाहिँ सहयोग मिलिराखेको छ। विभिन्न ठाउँहरूबाट आज श्रावण महिनाको अन्तिम सोमबार हो र यो विशेषत दिनमा गुल्मी जिल्लाका अन्य स्थानमा जस्तै रेसुङ्गा, दिब्रुङ शिवालय मन्दिर, चक्रेश्वर लगायतका ठाउँहरूमा जसरी पूजाआजा हुन्छ, यहाँ कोटेश्वर महादेव मन्दिरमा पनि यसै गरी पूजाआजा हुने गरेको छ। दर्शकवृन्द, कोटेश्वर महादेव मन्दिरमा यहाँ चाहिँ भेटी सङ्कलन र दानदाताहरूले दान दिइरहनु भएको छ भने यता यहाँहरूले कलेक्सन गरिरहनु भएको छ, त्यसको सङ्कलन गरिरहनु भएको छ। अहिले यहाँ चाहिँ तपाईँहरूले के गरिरहनु भएको छ, के सङ्कलन?
यो धुप, ध्वजा, अगरबत्तीहरू, दुधहरू, तरकारीहरू हामीले जम्मा गरेर गोदामतिर पठाउने अनि यहाँ आएका भक्तजनहरूलाई आज भण्डाराको लागि सबै भित्र गोदामतिर पठाउने, किचनतिर पठाउने र उहाँहरूलाई बनाएर खुवाउने हाम्रो त्यही कार्यक्रम छ।
यो भण्डारामा चाहिँ यहाँ चाहिँ कति जति मान्छेहरूले खानपिन गर्छन्, यसको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ?
यहाँहरूको हाम्रो स्वयंसेवीका भाइहरू हुनुहुन्छ, उहाँहरूले गर्नुहोस्। हाम्रो यो तल्लो बेल्टका भाइ जति पनि हुनुहुन्छ, गाउँको भाइहरूले सबैले स्वयंसेवक भएर पकाउने, खुवाउने, चिया वितरण गर्ने, प्रसाद वितरण गर्ने यो हाम्रो कार्यक्रम चलि निरन्तर यहाँ हाम्रा भाइहरू, क्लबहरू सबै आमा समूहहरूले हामीले मिलेर गर्छौँ यहाँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्दहरू, यसै गरी हामीले यहाँ भेटी सङ्कलन पनि गरिरहनु भएको छ र यो भेटी सङ्कलनमा कसरी सङ्कलन हुन्छ, यो भेटी चाहिँ के प्रयोग हुन्छ भन्ने कुराकानी गर्नको लागि चाहिँ एकजना देखिरहेको छु। यहाँको शुभ नाम उठिदिनुहोस् है।
मेरो छवि खरेल।
तपाईँहरूले यहाँ भेटी सङ्कलन गरिरहनु भएको छ, यहाँ चाहिँ कहिले कहिले भेटी सङ्कलन गर्नुहुन्छ, सधैँ मेला महोत्सवमा गर्नुहुन्छ कि, र कति जति भेटी सङ्कलन हुन्छ र यो चाहिँ के प्रयोजनको लागि खर्च गर्नुहुन्छ?
हामीले यस्तै यो यस मन्दिरको चाहिँ मेन मेन जुन आयो हुन्छ, पूजाहरू हुन्छ, त्यो पूजाहरूमा चाहिँ हामीले यस्तै भेटीहरू सङ्कलन गर्छौँ। उहाँहरूले चाहिँ कसैले अब रुद्री गरिदिनुहोस् मेरो भन्नुहुन्छ, कसैले के गरिदिनु भन्नुहुन्छ होइन, कसैले मेरो अक्षय कोषमा राखिदिनुहोस् मेरो पितृहरूको लागि भन्नुहुन्छ। उहाँहरूको भेटीहरू हामीले यहाँ सङ्कलन गरेर हामीले यस मन्दिरको व्यवस्थापन को लागि हामीले यो खर्च गर्छौँ हामीले यसो गर्छौँ।
हस्, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँले जानकारी दिनुभयो, पक्कै पनि उहाँले जानकारी दिए जस्तै यो भेटी चाहिँ विभिन्न प्रयोजनको लागि सङ्कलन हुन्छ र त्यो भेटी सोही प्रयोजनको लागि खर्च गरिने जानकारी गराउनु भएको थियो। हामीले यहाँ विभिन्न ठाउँबाट भक्तहरू आएर नाचगान गरिरहनु भएको छ, भजन कीर्तन गरिरहनु भएको छ, त्यो दृश्य पनि तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्दहरू, हामी कोटेश्वर महादेव मन्दिरमा श्रावण महिनाको अन्तिम सोमबार लाग्ने मेलाको रिपोर्टिङकै क्रममा छौँ र यहाँ भूतपूर्व निवर्तमान वडा अध्यक्ष भागीरथ खरेल हुनुहुन्छ। यसको वृद्धि र विकासको लागि यहाँ धार्मिक पर्यटन भित्राउनको लागि चाहिँ यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिएला? तपाईँ त 5 वर्ष जनप्रतिनिधि रहेर काम पनि गर्नुभयो, यसको लागि के कस्ता पहल गर्नुभयो यहाँले?
यहाँ चाहिँ धार्मिक पर्यटक हामी भित्राउने प्रयासमा लाग्यौँ। जस्तो यहाँका चारवटा महत्त्वपूर्ण मेला लाग्ने वर्षको चारवटा दिन छन्, तीमध्ये आज साउनको अन्तिम सोमबार मेला लाग्छ। हरियासनी ठुली एकादशी असारकोमा यहाँ मेला लाग्छ। शिवरात्रि पर्वमा यहाँ मेला लाग्छ र यसको यो कोटेश्वर 2052 सालमा हाम्रो गुरु चाहिँ डिलाराम सापकोटाको सपनाको दीक्षाबाट जुन यहाँ पत्ता लाग्यो जेठ 11 गते, त्यस दिन पनि हामी यसलाई पर्वको रूपमा मनाउँछौँ र त्यस दिन ठुलो मेला लाग्छ। ती मेलाहरूमा यहाँ मान्छेहरूको
घनत्व चाहिँ घुर्चो बढी हुन्छ। विशेष गरिकन यी पर्वहरूमा ऐपछि पनि यहाँ भक्तजनहरू आउने, पूजापाठ गर्ने दैनिक कार्य क्रियाकलाप चल्छ भने र विशेष गरिकन ती पर्वहरूमा यहाँ चाहिँ विशेष यही ठुला ठुला मेलाहरू लाग्छन् र यहाँको जुन चाहिँ यसको प्रचार प्रसारको प्रक्रिया हो त्यो बढ्दो छ। यहाँ आउने जनघनत्वको चाहिँ प्रचार प्रसार देश विदेशबाट पनि बढी छ र हाम्रा सामाजिक सञ्जालमा काम गर्ने साथीहरूले पनि यसको व्यापक प्रचारका कारण यहाँ चाहिँ अगाडि बढिरहेको छ।
अब जस्तो यहाँ लाग्ने मेला व्यवस्थापनको लागि चाहिँ स्थानीय सरकारले के गर्न सक्छ तपाईँको विचारमा?
अब हामी यो संरचनालाई पुनर्संरचना गर्नुपर्ने हामी आवश्यकता यहाँ देख्यौँ। यहाँ विशेष गरिकन यहाँ आउने बाटो छैन, तर हामी यहीँ नजिकै आश्रम वरिपरि बाटो ल्याउन त हामी चाहेका छैनौँ, तर यसको बगलमा यातायात सम्पन्न गर्न पर्ने अवस्था छ र यहाँ भर्खरै भक्तजनहरू यहाँ अटाउँदैनन्, अटाएका छैनन्। हामीले चाहिँ यसलाई पुनर्निर्माण गर्नुपर्ने, पुनर्संरचना गर्नुपर्ने, यसको चाहिँ बारबन्देज गर्नुपर्ने, यहाँ थाई टसहरू निर्माण गर्नुपर्ने कामहरू छन्, यसको बाउन्ड्री गर्नुपर्ने र यहाँ पूजा गर्ने पुजारीको व्यवस्थापन पनि अब उहाँलाई भक्तिभाव तरिकाले यहाँ बसेर गर्नुभएको छ। हामी त्यति व्यवस्थित गर्न सकेका छैनौँ, त्यो गर्न पर्ने जरुरी छ। हामी त्यो गर्छौँ र यो गएको 5 वर्षको कार्यकालमा हामी यो दुई वर्ष चाहिँ हामी मेलाहरू गर्न पाएनौँ हामी कोभिडका कारण, र त्यसभन्दा पहिला मेलाहरू पनि हुन्थे र अहिले 2 वर्ष हामी गर्न नपाएको र अहिले विशेष गरिकन यो मेला अलि उत्साह साथ भएको हामीले अनुभव गरेका छौँ र यसलाई स्थानीय सरकारले नै गर्नुपर्छ र त्यसपछि अरू आफ्नो स्वतस्फूर्त तरिकाले व्यक्तिगत दाताहरूले पनि यहाँको चाहिँ विकासको लागि एकदम ध्यान दिनुभएको छ। सबैजना कसी कसाउ गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्दहरू, हामी यो श्रावण महिनाको अन्तिम सोमबार लाग्ने कोटेश्वर मेलामै छौँ र यहाँ विशेष गरी यो ठाउँलाई प्रचार प्रसार गर्नको लागि, देश तथा विदेशमा चिनाउनको लागि यहाँका स्थानीयहरू विदेशमा रहेर पनि यो ठाउँको प्रचार प्रसारको लागि जुटिरहनु भएको थियो र किरण खरेल लगायतको पहलमा जय जय कोटेश्वर नामक लोक भजन पनि बजारमा ल्याइएको छ। त्यो गीतले पनि यहाँको महत्त्व झल्काउनलाई निकै नै महत्त्वपूर्ण भूमिका खेलेको छ। यसैको बारेमा कुराकानी गर्नको लागि सोही गीतमा मोडेलिङ गर्नुभएका, सोही गीतमा खेल्नुभएका हाम्रो दिल्लीराज अर्याल सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो ठाउँलाई प्रचार प्रसार गर्नका लागि चाहिँ यी र यस्ता कामहरूले कस्तो चाहिँ भूमिका खेल्छ जस्तो लाग्छ यहाँलाई?
होइन, एउटा पछिल्लो समयमा युवा पिँढीहरूले धर्मप्रति आस्था राख्नु, धर्मप्रति जागरणा गर्नु त एकदम महत्त्वपूर्ण कुराकानी हो। किन भन्दा पछिल्लो समयमा भनौँ न, अब हाम्रो पुर्खाहरूले बाबुबाजेहरूले जसरी धर्मकर्म मान्दै आउनुभयो, जुन एउटा संस्कार हुर्काउँदै आउनुभएको छ, त्यही परम्परालाई चाहिँ जगेर्ना गर्ने उद्देश्यका साथ युवा पिँढीहरूले धर्म गर्नु, आस्था राख्नु निकै महत्त्वपूर्ण कुरा हो। त्यसमा पनि यो कोटेश्वर मन्दिरको सेरोफेरोमा जन्म लिएर परदेशमा आफ्नो कर्मथलो बनाउनु भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूले, हाम्रा साथीभाइहरूले चाहिँ नि यो निर्णय गर्नु, यस विषयमा थोरै काम गर्नु चाहिँ नि हामीलाई निकै गौरवको कुराकानी हो। यसमा पछिल्लो समय हाम्रो यही तल्लाफाँट निवासी किरण खरेलज्यूले, उहाँ मेरो भाइ पनि हुनुहुन्छ, अति मिलनसार पनि हुनुहुन्छ, उहाँले जय जय कोटेश्वरको एउटा भजन निर्माण गरौँ भन्ने एउटा सुझाव सल्लाह लिन खोज्नुभयो। हामीले पनि त्यही अनुसार उहाँलाई सुझाव सल्लाह एकदम सहयोग गरियो। त्यसै क्रममा उहाँले जुन एउटा भजन निर्माण गर्नुभयो, अडियो निर्माण गर्नुभयो, त्यसमा उहाँका साथीहरूले त्यो अडियो सुनिसकेपछि फेरि उहाँका साथीहरूलाई पनि फेरि भिडियो बनाऊँ भन्ने एउटा जागरुकता जाग्यो। त्यसै अनुरूप उहाँले अडियो निर्माणको क्रममा लाग्ने सम्पूर्ण खर्च बेहोर्ने गरी उहाँले अडियो निर्माण गर्नुभयो। विभिन्न पत्रिकाहरूमा अथवा विभिन्न युट्युब च्यानलहरूमा उहाँहरूले यहाँको विषयमा व्यापक रूपमा प्रचार प्रसार गर्नुभयो। उहाँको हातमा हैसे मिलाउनको लागि, साथमा साथ दिनको लागि जापानै अहिले कर्मथलो बनाउनुभएका तुलाराम तिवारी राजा एवं फिनल्यान्ड निवासी भाइ विष्णु अर्याल र अस्ट्रेलिया निवासी सुरेश अर्यालज्यूले उहाँलाई म साथ सहयोग दिनुभयो र त्यो अडियोलाई हामी भिडियो बनाउँछौँ भनेर फेरि तिनजना साथीहरू मिलेर त्यसलाई भिडियो निर्माण गर्नुभयो। उक्त अडियो र भिडियो निर्माण गर्ने क्रममा नेपाल तथा विदेशमा रहनुभएका धेरै श्रद्धालु भक्तजनहरूले चाहिँ नि चन्दा सहयोग गर्नुभएको छ। तर उहाँहरूले उक्त चन्दालाई यही कोटेश्वरमा भौतिक कुनै एउटा संरचना निर्माण गर्ने भन्ने एउटा सोच राख्नुभएको छ। अब व्यवस्थापन हामी सरसल्लाह लिएर उहाँहरूको सहयोगमा हामीले यहाँ एउटा केही भौतिक निर्माण गर्नेछौँ। चन्दादाताहरूले दिएको सहयोग हामीले यो भिडियो एवं अडियोमा निर्माणमा खर्च गरेका छैनौँ। उहाँ दाताहरूले जसरी सुरुवात गर्नु, किरण खरेलले जब जय जय कोटेश्वर भन्ने एउटा नाम अथवा शब्द चयन गरेर यसको विषयमा व्यापक प्रचार प्रसार गर्ने उद्देश्य राख्नुभयो, यहाँको व्यवस्थापन समितिको साथ सहयोग, यहाँको गाउँका साथीभाइहरूको साथ सहयोग, देशमा मात्रै नभएर विदेशमा कर्मथलो बनाउनु भएका धेरै साथीहरूको सहयोग अनुसार हामीले यो कार्यक्रम सम्पन्न गर्न गरिसकेका छौँ। यसमा चाहिँ नि स्वर पनि यही आँपचौर निवासी ओम सेन्चुरीले यसमा शब्द एवं स्वरमा सहयोग गर्नुभएको छ। लक्ष्मी खड्काको पनि यसमा स्वर रहेको छ भने यसलाई छायाङ्कन एवं सम्पादनको लागि अमलापोट अनलाइन .कमबाट निर्देशन एवं सम्पादक महेन्द्र कौशलजीको रहेको छ। उहाँले पनि यसमा निकै महत्त्वपूर्ण चाहिँ नि योगदान गर्नुभएको छ। बीटीभी मार्फत पनि हामीले कोटेश्वर मन्दिरको विषयमा, यहाँको आस्थाको विषयमा धेरै प्रचार प्रसार गरेका छौँ। यसमा पनि बीटीभीको लागि परिवारलाई पनि हामी जय जय कोटेश्वर समूह एवं कोटेश्वर व्यवस्थापन समितिको तर्फबाट पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यस्ता पत्रकारहरूले, यस्ता युट्युब च्यानलहरूले, यस्ता धर्मको विषयमा, यस्ता मठ मन्दिरको विषयमा लुकेर रहेको एउटा मन्दिरको विषयमा, ठाउँको विषयमा व्यापक प्रचार प्रसार गरिनु हाम्रो लागि निकै महत्त्वपूर्ण हो। यसै अहिलेको भजन र अहिलेको पत्रकारिता, अहिलेको युट्युब च्यानल र अहिलेका सामाजिक सञ्जालहरूको व्यापक प्रचार प्रसार अनुसार आज हामीले यो हजारौँ भक्तालुहरूको भिडभाड देखिरहेका छौँ। हामीलाई अब यो भिडभाड सम्हाल्न पनि हम्मे हम्मे परेको छ। हामीले यसको धेरै व्यवस्थापन गर्ने कुरामा हामीले अहिलेसम्म जति गर्न सक्यौँ यो सबै व्यक्तिगत लगानीमा अथवा चन्दादाताहरूले, सहयोगदाताहरूले, यहाँ कुनै सरकारी पक्षबाट धेरै सहयोग आएको छैन। यो सबै यहीँ सेरोफेरोमा जन्मनुभएका, यहीँ सेरोफेरोमा हुर्कनुभएका, स्वदेश तथा विदेशमा, गाउँ तथा सहरमा रहनुभएका श्रद्धालु भक्तहरूले को चन्दादाताबाट, सहयोगी मनहरूबाट अहिलेसम्म यो निर्माण भएको छ भने पछिल्लो समयमा यो भिडियो निर्माणबाट पनि व्यापक प्रचार प्रसार भएको छ र अझै यो जुन जय जय कोटेश्वर एउटा भजन निर्माण भएको छ त्यसमा पछिल्लो समय सामाजिक सञ्जालको एउटा एप्स यो टिकटक जो चलिरहेको छ त्यसमा पनि अब यही जय जय कोटेश्वर नामक र यही ठाउँमा आएर जय जय कोटेश्वर नामबाट टिकटक बनाउने टिकटकरहरूलाई फर्स्ट सेकेन्ड थर्डको पुरस्कारको पनि व्यवस्था भएको छ। त्यो पनि जय जय कोटेश्वरको समूहले नै व्यवस्थापन गरेको, जसमा सान्त्वना पुरस्कार पनि छ। त्यसमा पनि विभिन्न व्यक्तिहरूले सौजन्य गर्नुभएको छ। त्यसको व्यवस्थापन पनि जय जय कोटेश्वर समूहले गर्दैछ। यसरी परदेशमा आफ्नो कर्मथलो बनाएर रगत पसिना बगाएर आफ्नो गाउँठाउँलाई माया गर्नुहुने, यस मठ मन्दिरलाई संरक्षणको लागि सहयोग गरिदिनुहुने सम्पूर्ण दाताहरूलाई हामी एकमुष्ट रूपमा हार्दिक आभार, हार्दिक सम्मान एवं धेरै धेरै सम्झन चाहन्छौँ भन्ने मेरो बुझाइ छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आज हामीले गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 5 मा रहेको, त्यसै गरी चन्द्रकोट गाउँपालिकाको पनि वडा नम्बर 8 को सिमानामा पर्ने यो कोटेश्वर महादेव मन्दिरको बारेमा रिपोर्टिङ गऱ्यौँ। विशेषतः यहाँ विभिन्न समयमा मेला महोत्सव लाग्ने गर्दछन् भने तपाईँले यो साउने सोमबार अन्त्यमा चाहिँ, यो साउनको सोमबार अन्त्यमा चाहिँ विभिन्न ठाउँबाट भक्तजनहरू दर्शनको लागि आउने गर्नुहुन्छ। यहाँ टाढा टाढाबाट आफूले मनले चिताएको कुरा पुरा हुने विश्वासको साथ उहाँहरू आउनुहुन्छ, पूजाआजा गर्नुहुन्छ। विशेषतः आज हामीले स्थानीय यहाँका बुद्धिजीवी व्यक्तिहरूसँग कुराकानी गर्दै गर्दा यहाँ खड्केको भनेको एउटा सडक सञ्जालले जोड्न सकिएको छैन भने सडक सञ्जाल ल्याउन नसके तापनि यहाँ चाहिँ अलि राम्रो पैदल मार्ग बनाउनु पर्ने आवश्यकता देखिन्छ। त्यसैगरी यो ठाउँ एकान्तमा रहेकाले यसलाई चाहिँ हामीले मेडिटेसन अथवा यहाँ ध्यान गर्न अथवा अरू साधना गर्नको लागि चाहिँ यो ठाउँ उपयुक्त हुन सक्छ भनेर यहाँका स्थानीयहरूले भनिरहनु भएको छ भने स्थानीय सरकारले पनि यसलाई यसको बृहत्तर विकास गर्नको लागि पक्कै पनि यहाँ केही कदम चाल्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। आगामी दिनमा आउँदा यो कोटेश्वरमा अझ धेरै श्रद्धालुहरू टाढा टाढाबाट आउनुहुनेछ। सँगसँगै विदेशमा रहेर, प्रदेशमा रहेर पनि यहाँको प्रचार प्रसारको लागि उल्लेखनीय भूमिका खेल्ने किरण खरेल लगायतको टोलीले जसरी जय जय कोटेश्वर नामक लोक भजन प्रस्तुत गर्नुभएको छ, यी यस्ताले पनि सामाजिक सञ्जालको माध्यमबाट टाढा टाढा रहनुहुने दर्शक महानुभावहरूको लागि यो एउटा गन्तव्य बन्ने देखिन्छ। त्यसैले पनि यसको विकासको लागि यहाँका सबै बुद्धिजीवी, यहाँका स्थानीय सरकार, यहाँका स्थानीयहरू लाग्नुपर्ने देखिन्छ। धन्यवाद।